ल
दिदीले यस्तो सफा गर्दैछ हेर त बाबु।
ल, आज हामी खसीको भुटुवा बनाउन लागिरहेछौँ। हेर्न सक्नुहुन्छ, यो बुढी भुटुवा भन्छौँ हामीले, तपाईँहरूले के भन्नुहुन्छ?
अलिक ग्रेभी
यहाँ टक्क प्याज राख्ने, अब प्याज पाकिसकेको छ। अब हामीले मासु हाल्दै हुनुहुन्छ हाम्रो म्यामले। आज हामी पिकनिकमा छौँ,
वनभोज कार्यक्रम हाम्रो संस्थाको।
वनभोज कार्यक्रम। हाम्रो उषा दिदी, हाम्रो ब्युटिफुल दिदी।
ए पानी रहेछ तल।
अलिअलि पानी भएर केही हुन्न, डढ्दैन कि।
बोसो धेरै छ र तेल धेरै थोरै हालेको छ। कति बोसो यसैको निक्लिन्छ अहिले।
ल,
यसैको बोसो निक्लिन्छ कि। भाँडा ल्याएर गाह्रो।
अब एकछिन यसलाई चट्ट लाएर भुट्ने।
भाँडा मान्ने ल्या 5 किलो 6 किलो। यो त अहिले खाजालाई होला है।
हो, अब बेसार राख्ने आवश्यकता अनुसार। हाम्रो यो कति कति 6 किलो होइन यो?
हो 5 किलो हो कि 6 किलो?
6.5 किलो।
6.5 किलो भयो। डबल भयो भने त चर्को भइहाल्यो, बरु नआए त थप्न पाइयो है।
कम भयो बरु थप्न पायो।
थप्न पाइयो, चर्को भएपछि बर्बाद भयो फेरि। रगत पनि छ।
दुइटै मेकानिक पऱ्यो।
नत्र आज बनाउन बर्बाद भयो भनेको थिएँ मैले त। हे भगवान्, तेल मात्रै छ। प्रत्येक महिना पकाउँछु अनि भ्याउँछु कि, एउटा न एउटा काम पर्छ। आउनु न आज दिदी मेरो घर आउँदा घर भयो आउनु, पहिला पनि भाँडामा बस्नु पऱ्यो, अप्ठ्यारो लाग्ने।
ग्यास सानो बनाएर
हजुर लास्टमा भनेको होइन र अलि पछि हालिहाल्नु। यसरी बोसो
के को तयारी भइरहेछ? रोस्टको।
पुरै रोस्टको तयारी।
यहाँ रोस्टको तयारी भइरहेछ, chicken roast. Sunita ma'am, roast राख्ने बेला भइसक्यो। ल,
लगभग तयारी भयो, भ्याइयो, भुटुवा पाक्न लागिसक्यो।
के बनाइयो? बिचमा टुच्च मैले रोस्ट वाला पनि हाल्दैछु है।
आज स्वाद चाख्नु मन परेको।
मटर बोइल गरेर छोडिदिएको भए।
होइन, बोइल मिठो हुन्न, यसरी नै हो। बोइल गऱ्यो भने त स्वादै अर्कै हुन्छ, प्याच प्याच हुन्छ।
मटर मटर
होइन, हल्का हल्का बोइल।
हाम्रो नेवारी डिस हो क्या होइन यो मटर राख्ने?
नेवारी माटो पर्ला है,
दिदी,
सबै हाल्ने हो र धेरै हो।
दिदी,
त्यो चुकाउनीलाई पनि, चुकाउनीमा पनि हाल्ने कि?
चुकाउनेलाई नि हो, अन्त धेरै हुन्छ कि।
भयो होला, पुग्यो पुग्यो, धेरै भयो भने त मजा आउन्न फेरि।
हुन्छ, भयो भयो,
भुटुवा खाँदा मटरै मात्रै खाएको, चना मटर खाएको होला फेरि।
मटरकै स्वाद आउँछ। मर मसला ल्याउनु अब।
नम्बर मसला ल्याउनु मोरो अन्त भ्याइ।
पेस्ट हाल्नु
अदुवा लसुनको पेस्ट होइन?
अलि
पहेँलो पहेँलो छ है, के हो यो?
खै किन बेसार हालेको क्या पिस्ने बेलामा राम्रो देखाउनु हो जस्तो लाग्छ है मलाई।
ए ए त्यही होला, त्यही होला।
धेरैले गर्छ नत्र कालो हुन्छ नि त।
के गर्दै हो म्याम?
अचार झान्नलाई के तेल बसाल्ने
कस्तो हुन्छ त, राम्रो हुन्छ होइन? त्यो पछि यति फ्राई गरे नि हुन्छ।
यहाँ अचार झार्ने कार्यक्रम हुँदैछ है। मैले भिडियो बनाएर हालिदिन्छु, सबैले हेर्नु होला। रोस्ट रेडी भइसकेछ।
मेथी ल्याउनु भएको छ म्याडम?
रोस्ट
केटा।
भने यहाँ झानेको भिडियो बनाउँछु।
बसाल्ने म्याडम थोरै
आलु केराको अचार हो कि चुकाउने हो यो? सुक्खा हो कि चुकाउने हो? ल है,
होइन, सुकाउनु अचार होला नि।
चुकाउनेको अचार होला नि त, त्यसै चुकाउने भन्ने के फेरि फरक हुन्छ, अचार र चुकाउनीमा फरक हुन्छ।
दही अहिले खानु होला थाहा हुन्छ, अहिले खाने बेला थाहा पाउनुहुन्छ। यहाँ दही हाल्नुहुन्छ क्या अहिले?
होइन, यो चुकाउनीमा केराको चुकाउनी त कहाँ होला र? केराको
केरा पनि छ क्या।
दही हाल्ने होइन म्याम यसमा? हजुर,
गइहाल्ने।
भन्नुहोस्, भन्नुहोस्।
यो चुकाउनी हो कि यो अचार जस्तो स्टाइल भन्नु त, यो त अचार स्टाइलमा चुकाउनी भन्नु
हामी जे गर्छन् नयाँ नयाँ गर्छन् के, पाल्पाकै हुन्छ नि सबै।
पाल्पाको अचार भनेकै चुकाउने हो के दाइ?
होइन। त्यो त बुझेँ मैले, तर यो केरा पनि भएको भएर
यसलाई चलाउनु हुन्छ।
सफा गर्नुपर्छ भुइँमा।
केरा पनि हालेको भएर मैले त चुकाउने होइन कि भन्ने अनुमान गरेको।
केराको चुकाउने कस्तो मिठो हुन्छ।
होइन, हुन त हुने भयो, अब आज खाएपछि थाहा भइहाल्ने भयो।
ल है, ल है।
अनि
कति 1 किलो दही हाल्नुभयो म्यामले?
2 किलो।
2 किलो चाहिँ हाल्नु न, 2 किलो।
ए 2 किलो हाल्नु।
मैले ल्याउँछु भन्दा ल्याउनु भन्नु।
के छ माहौल, के छ दिदी?
होइन गाडीले गर्छु।
होइन क्या, हात प्लास्टिक ल्याउनु छ त छोटो छोटो
होइन कि हात।
ए
हातले आनन्द हुन्छ कि खाए जस्तो।
हात खाने हातले त केही गर्नु हुन्न कि।
खुर्सानी दिएन।
ल है, तरिका
ए त्यस्तो मिच्न पर्दो रहेछ, मलाई खै थाहै थिएन।
अनि
तरिका दियो।
खै बुझेको तिमीहरूले?
अनि दही हाल्ने भन्दा हाल्ने होइन भने
अघि नै मैले भनिरहेको
पकाउनु, अझै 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 पकाउनु, दही अझै हाल्ने होला त्यहाँ, पहिला अलिअलि
छु। सोधौँ न
माथिबाट रबरले बाँध्दा बाबा हुन्छ।
नुन राख्नु हो।
ल है, अचार रेडी चुकाउने।
धोएको खुर्सानी धोएको।
यो के को लागि बनाउनु भयो म्याम?
स्पेसली मेरो लागि
पुष्पा म्याडमलाई।
हजुर, यो ए तपाईँको पुष्पा म्यामको हो स्पेसल डिस।
मेरो यो रोस्ट हो के।
स्पेसल फ्राई खाएर हेरौँ न,
ल ठिक छ। ल मटर फ्राई है,
मटर फ्राई
अलि धेरै हालेर हुन्छ, कति हालेको होला के?
मटन फ्राई होइन, मटर फ्राई है।
अचारको टाढा पनि हालिदिनु।
कति कति राखौँ,
अब यो पाक्न लागिसक्यो।
यत्रो हाल्न पर्ने,
कति राखौँ भनेर सोधि त रहेको छु।
राखिदिनु।
सोद्धा सोध्दै एक चम्मच हाल्ने भन्नुपर्ने।
त्यो अदुवा लसुन
अनि थोरै राखे पनि चुचो रहेछ कि भन्ला नि होइन।
पानी हाल न, आउनु थोरै खानु न।
ल एक जग पानी
होइन त बेला बेला ठिक हुन्छ
अमृत कराई।
बोल्ला है
है। फेरि यता बुढी भुट्टातिर आइसकेका छौँ।
बुढी भुट्टा अनि कतिचोटि खिच्ने हो मैले।
पुरै भलग हो क्या।
अब अलि खाने खाने हुन लाग्यो होइन, हाल्ने हो अब एकछिनमा।
अब रगत हाल्ने हो।
पाइँदैन, यत्खेर आउँछ मेरो काम बनेर।
केरा मिक्स चुकाउने अर्ग्यानिक है।
यो चलाएको कसले हो, त्यो बनाएको कसले हो भन।
पढाउनु पर्छ यो।
बनाउने मान्छेलाई नदेखाउने,
दही खनाएको मैले हो नि, फेरि ख्याल गर्नु नि।
खै तपाईँ दही विरोधी मान्छे होइन है?
बनाएको मैले हो नि।
दही विरोधी होइन नि त, यसमा अर्को दहीवाला अर्को हो कि भनेर।
तपाईँले आज नयाँ नयाँ डिस खानु नि भयो कि। यता हाम्रो के अरे सुनिता म्याम रोस्ट एक्सपर्ट हो।
ल
ओके, हालिसक्नु भएको छ है हाम्रो दिदीले।
रगड मेरो यहाँ मैले त हालिदिएँ नि बाबु, थाहा भएन मलाई।
मलाई थाहा नदिकन राखिदिनु भएछ क्या। अन्त कसैलाई रगत देख्न मन नपर्न सक्छ, ठिकै भयो।
नपर्ने ठिकै भयो नि त है।
के बन्दैछ म्याम?
यो केराको अचार बन्दैछ। केरा भन्दा पनि बोक्रा धेरै स्वास्थ्यको लागि शुभ लाभ भएको भएर मैले बोक्रा पनि मिसाउँदैन, खानुपर्छ धेरै राम्रो अरे स्वास्थ्यको लागि।
केराको अचार हो। ए हामीले बोक्रा फाल्छौँ तर बोक्रा हालेर पकायो राम्रो हो। यता आलु, हाम्रो अन्जु म्याम आलु गाजर काँक्राको जिम्मामा, हाम्रो सङ्गीता म्याम मुलामा। अब पापड बन्दैछ हाम्रो यहाँ, पापड पापड पापड।
भोलिदेखि हो भोलि
होइन आफ्नै गर्ने हो, भिडियो होइन के।